नमस्ते पशुपतिजी, ठिक छ नि?
ओ नमस्कार सर, एकदम ठिक छ सर, राम्रो छ। हजुरलाई कस्तो छ?
अच्छा, मलाई पनि ठिक छ। तपाईँसँग भेट गर्ने एउटा रहर थियो, आज जुर्यो हो।
त्यही त, अब तपाईँ जस्तो विद्वान मान्छेसँग मित्रसँग भेट गर्न पाउँदा मलाई पनि एकदमै आनन्द आइरहेछ।
त्यो चाहिँ मलाई थाहा छैन है फेरि।
एउटा भन्छन् नि श्लोक, अमृतम शिशिरे बन्हिर अमृतम प्रियदर्शनम अमृतम राजसम्मानम अमृतम क्षीरभोजनम अथवा अमृतम बालभाषणम पनि भनिन्छ होइन।
के भनेर त्यो?
जस्तो जाडोमा हिउँदमा घाम ताप्दा आगो ताप्दा होइन कस्तो आनन्दको अनुभूति हुन्छ नि होइन।
बिल्कुल,
त्यस्तै प्रिय मानिसहरू, आत्मीय मानिसहरूसँग भेट्न पाउँदा पनि आनन्ददायक अनुभूति हुने गर्छ।
साह्रै राम्रो कुरा। यो हाम्रो वैदिक साहित्य, संस्कृत साहित्यमा त धेरै छ है यस्तो ज्ञानगुणका कुराहरू।
हजुर छन् सर, यस्ता धेरै कुराहरू छन्। अब त्यो भनेको त महासागर समुद्र हो, हामीले टिप्ने भनेको बुँद अलिअलि होइन, सानो सानो थोपा।
बास, तपाईँले त्यो संस्कृत श्लोक भन्दाखेरि मलाई पनि एउटा श्लोक भन्न मन लाग्यो क्या यहाँनिर।
हजुर भन्नु।
यो उपनिषदमा के, माण्डुक्य उपनिषदमा अयम निजम परो वेति गणना लघु चेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम भन्दो रहेछ क्या। यो तेरो मेरो भन्नेहरू चाहिँ तुच्छ मानिसहरूले भन्ने कुरा हो, तर उदार चरित्र भएको मान्छेको लागि चाहिँ यो विश्व सम्पूर्ण समाज नै एउटा परिवार हो भनेर भन्दा रहेछ। यो कुरा त पुरै दार्शनिकै आइगयो नि होइन? वास्तवमा यो मान्छेहरू कहाँबाट आयो यो संसारमा? हामी कहाँबाट आयौँ?
यो त एकदमै गहिरो प्रश्न गर्नुभयो सर। अब हामी मानव जाति
हजुर
यो सभ्यतामा प्रवेश गर्नुभन्दा अगाडि जब हाम्रो मस्तिष्कले सोच्न थाल्यो नि,
हजुर
हामीले सोच्न थालेछौँ क्या हाम्रा पुर्खाहरूले, हामी कहाँबाट आयौँ, कसरी भयौँ, यो सब कसरी भइराखेको छ, सूर्य उदाउँछन् हरेक दिन, रातमा चन्द्रमा देखिन्छन्, ताराहरू देखिन्छन्, वर्षा हुन्छ, ऋतुहरू परिवर्तन हुन्छन्।
हजुर।
यस्ता कुराहरूले मानिसलाई जिज्ञासाहरू उत्पन्न भए र उनीहरूले ती जिज्ञासाहरूको जवाफका लागि विभिन्न खोज अनुसन्धानहरू, चिन्तन मननहरू गर्न थाले।
ओके,
हाम्रा पुर्खाहरूले लगभग 10-15 हजार वर्ष अघिदेखि त्यस्ता किसिमका दार्शनिक चिन्तनहरू हुन थाले, वैज्ञानिक चिन्तनहरू हुन थाले। र हामीले मान्ने पत्याउने चिज भनेको अहिलेसम्मको जुन पछिल्लो वैज्ञानिक विकास छ, वैज्ञानिकहरूलाई उनीहरूले पत्ता लगाएका, प्रमाणित गरेका कुराहरूलाई अलिकति प्रामाणिक मानिन्छ।
हजुर।
त्यस आधारमा हेर्दाखेरि लगभग 13.8 अरब वर्ष अघि चाहिँ यो ब्रह्माण्डको सुरुवात भयो भनेर भन्छन्।
भन्छन्, ओके।
13.8 अर्ब वर्ष अघि बिग ब्याङ भयो र त्यहाँबाट सुरुवात भयो भन्ने एउटा वैज्ञानिकहरूको भनाइ छ।
भन्ने एउटा बनाइ। हजुर,
अब त्योभन्दा अगाडि चाहिँ के थियो त त्यसो भए? 13.8 अर्ब वर्ष अगाडि चाहिँ के थियो त त्यसो भए भन्ने एउटा प्रश्न पनि आउँछ स्वाभाविक रूपमा।
आउँछ।
त्योभन्दा अगाडि चाहिँ यो ब्रह्माण्ड एकदमै सङ्कुचित रूपमा तीव्र घनत्वमा खुम्चेर रहेको थियो भन्ने उनीहरूको भनाइ छ।
ओके
अब हाम्रा ऋषिमुनि वैज्ञानिकहरूले पनि यस विषयमा चिन्तन मनन गरेका रहेछन् भन्ने कुरा हामीले ती शास्त्रहरू हेर्दा थाहा पाउँछौँ।
ओके।
जस्तो ऋग्वेदको 10औं मण्डलको 129औं सूक्तमा एउटा श्लोक छ, त्यसलाई चाहिँ नासदीय सूक्त भनिन्छ।
मा ओके।
त्यो सूक्तको भनाइअनुसार चाहिँ के छ भने यो ब्रह्माण्डमा केही पनि थिएन, न भूलोक थियो, न आकाश थियो, न सत थियो, न असत थियो, न मृत्यु थियो, न अमरता थियो, न यो सम्पूर्ण आकाशभन्दा परको चिज केही थियो, न त्यो आकाशलाई ढाक्ने केही चिज नै थियो, ब्रह्माण्ड पनि थिएन, केही पनि थिएन। भनिसकेपछि केही नहुनु भनेको पनि केही हुनु हो।
बिल्कुल,
त्यो केही हुनु भनेको के हो त? त्यो शून्यता होइन, महाशून्य थियो।
शून्यता।
भनेपछि ऋग्वेदको यो नासदीय सूक्तका अनुसार त्यो महाशून्यबाट प्रलय भयो, सुरुवात भयो। प्रलयको अगाडि केही पनि थिएन। केही नहुनु भनेको केही हुनु हो, त्यो केही हुनु भनेको महाशून्य हुनु हो। भनेपछि महाशून्यताबाट शून्यताबाट सृष्टिको सुरुवात भयो। अब विज्ञानले पनि के भन्छ, बिग ब्याङ अघि केही पनि थिएन, होइन, शून्यता थियो। अब वैदिक ऋषिहरूले चाहिँ त्यो शून्यतालाई ब्रह्म भनेका छन्, नाम दिएका छन् उनीहरूले, होइन।
ओके।
अब यतापट्टि अरू वैज्ञानिक दार्शनिक परम्पराहरूमा कतिपयले शून्यता भनेका छन् र विज्ञानको पनि कुरा लगभग लगभग मिल्न आयो।
त्यो बिग ब्याङ भन्छ है, सिङ्गुलारिटी थियो।
यो सिङ्गुलारिटी एउटा घनत्वमा थियो, एकत्व थियो, होइन, हरेक कुरा चाहिँ एकत्वमा रहेको थियो। भनिसकेपछि त्यहाँबाट अस्तित्वको सुरुवात भयो ब्रह्माण्डको। र त्यसपछि ब्रह्माण्ड बन्यो, तपाईँको पृथ्वी, ग्रहहरू, ताराहरू बने, विभिन्न कुराहरू अरबौँ वर्षमा बन्दै गए। करिब 10 अर्ब वर्षको कालखण्डमा चाहिँ ती ग्रह, तारा आदि इत्यादि वायुमण्डल, ब्रह्माण्ड सबै बन्यो र अनेक ठुल्ठुला ज्वालामुखी विस्फोटहरू भए। पृथ्वी तातो थियो, त्यसपछि सेलायो, वर्षा भयो, पानी पर्यो, होइन, गहिरा ठाउँमा पानी जमे, समुद्रहरू बने। र 3.8 अर्ब वर्ष अघि चाहिँ पृथ्वीमा एककोशीय जीवको चाहिँ अस्तित्व देखियो भन्ने वैज्ञानिकहरूको भनाइ छ। र 3.8 अर्ब वर्षमा अघि एककोशीय जीवबाट सुरु भएको यो जैविक विकासको परम्परा श्रृङ्खला अगाडि बढ्दै गयो। त्यसपछि जलचरहरू, उभयचरहरू, होइन, सरीसृपहरू, घस्रेर हिँड्नेहरू, त्यसपछि स्तनधारीहरू निस्किँदै गए। तर त्यो स्तनधारीहरूको विकास चाहिँ एउटा माइलस्टोन थियो। त्यसपछि चाहिँ अरू विभिन्न किसिमका स्तनधारी जीवहरूको विकास भयो र लगभग 3 लाख वर्ष अघि अफ्रिकामा होमोसेपियन्स भन्ने मानव प्रजातिको अस्तित्व देखियो, होइन।
विकास भयो।
त्यो होमोसेपियन्सदेखि चाहिँ हाम्रा पुर्खाहरू चाहिँ त्यहाँदेखि जोडिन्छ, होइन।
वा
हामी मानव जातिका पुर्खाहरू, आदिम पुर्खा भनेका ती होमोसेपियन्सहरू हुन्। तिनीहरूको पनि अब विभिन्न किसिमले उनीहरू विकास हुँदै गयो। पहिला चार खुट्टा टेकेर हिँड्थे, होइन, पछि दुईटा खुट्टाले हिँड्न थाले, दुईटा हात खाली भए। ती दुईटा हात खाली भएपछि उनीहरूले आफ्नो जीविकाका लागि उनीहरूलाई सजिलो भयो, उनीहरूको मस्तिष्क पनि चल्न थाल्यो, होइन, मस्तिष्कको विकास भयो। त्यसपछि उनीहरूले एउटा सभ्यताको सुरुवात गर्न थाले, होइन।
बास
त्यहाँबाट उनीहरूले सोच्न थाले कि हामी कसरी भयौँ, कहाँबाट आयौँ, यो अस्तित्व कहाँबाट आयो भनेर। जुन त्यसपछि 70,000 जति वर्ष अगाडिदेखि हामी अलिकति एउटा मानव जस्तो स्वरूपमा आयौँ। 10, 15, 20 हजार वर्ष अगाडिदेखि हामीले यी कुरा सोच्न थाल्यौँ र यी कुराहरू पत्ता लगायौँ हामीले भन्ने चाहिँ पाइन्छ।
बास। त्यो तपाईँले अघि भन्नुभयो नि एउटा बडो गजबको कुरा, त्यो नासदीय सूत्र होइन, सूक्त।
हजुर, सुक्त।
अनि त्यसबाट चाहिँ जुन कुरा आएको छ नि उत्पत्तिबारे, वैदिक साहित्यमा हामीले ब्रह्म भनेको छ, विज्ञानले यसलाई सिङ्गुलारिटीबाट बिग ब्याङ भएको भनेको छ। वास्तवमा त्यो ब्रह्म नै सिङ्गुलारिटी हो के, हामीले त्यसरी बुझ्दाखेरि पनि हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, हुन्छ,
अनि यो मानवको उत्पत्तिभन्दा अगाडि चाहिँ वास्तवमा त्यो पानीबाट जीवन बन्नको निम्ति आवश्यक पर्ने एउटा प्रारम्भिक बिन्दु प्रोटिनको आविष्कार भएको छ र त्यस पछाडि त्यहाँ लाखौँ करोडौँ किसिमका प्रोटिनहरू चाहिँ निर्माण भएर अनि जीवनको सुरुवात चाहिँ पानीबाट भएको र अनि त्यस पछाडि त्यो क्रमश बिस्तारै जमिनतिर फैलिएको भन्ने पनि छ।
बिल्कुल।
मान्छेको उत्पत्ति अहिलेको मानिस जो हामी छौँ त्योभन्दा अगाडि विभिन्न क्रममा विभिन्न किसिमका मानव प्रजातिहरू रहेछन् क्या, जस्तो होमो इरेक्टस, निएन्डरथल हुँदै, तर ती मानिसहरू पछि चाहिँ विलिन भएर गएर होमोसेपियन्सले त्यसलाई प्रतिस्थापन गर्यो र अहिले हामी त्यसरी आएका छौँ जस्तो मलाई लाग्छ।
बिल्कुल सही कुरा।
एकदम राम्रो कुरा। अनि यो वास्तवमा नि हामी गइरहेको चाहिँ कहाँ हो अहिले मान्छे हिजो आज
हामी गइरहेको कहाँ?
हामी कहाँ गइरहेको छौँ, मान्छेको गन्तव्य कता हो?
अब यो मान्छेको गन्तव्य चाहिँ यसलाई दुईटा किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा बाहिरी गन्तव्य, अर्को भित्री गन्तव्य।
ओके।
अब हामी यो सभ्यता कता गइराखेको छ भन्ने कुरा हो।
बिल्कुल।
कुनै पनि कुराको दार्शनिक रूपमा हेर्दाखेरि के देखिन्छ भने जे कुरा सृष्टि भएको हुन्छ, जे कुरा उत्पन्न भएको हुन्छ, त्यो सम्पन्न भएर जान्छ, हैन? कुनै पनि चिजका तीनवटा स्थिति हुन्छ, सृष्टि, स्थिति र प्रलय, हैन?
ओके।
ब्रह्मा, विष्णु, महेश।
महेश्वर।
ब्रह्माले सृष्टिको प्रतिनिधित्व गर्छन्, त्यो भनेको एउटा सिम्बोल हो।
ओके।
विष्णु स्थिति, अहिले हामी स्थितिको चरणमा छौँ र अन्तिममा त्यो लय भएर जान्छ, प्रलय भएर जान्छ, नासिएर जान्छ। त्यो भनेको त्यसलाई शिवले प्रतिनिधित्व गर्छन्, हैन? जस्तो जे जन्मेको हुन्छ त्यसले मर्नुपर्छ, हैन? जे उत्पत्ति भएको हुन्छ त्यसले विनाश हुनुपर्छ, जे निर्माण भएको हुन्छ त्यो विनिर्माण भएर जान्छ। भनिसकेपछि अब यो तपाईँको प्रश्नमा पनि अहिले हामी स्थितिमा छौँ, जीवनमा छौँ। अब यो हुँदै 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 करोडौँ अरबौँ वर्षपछि त यो लय हुन्छ, हैन? त्यो एउटा पाटो भयो। अर्को पाटो, अब हामी कहाँ जाँदैछौँ, के को खोजमा छौँ भन्ने कुरा आन्तरिक रूपमा हेरियो भने अब हामी सुख र आनन्दको खोजीमा हौला मानिसहरू, हैन?
मानिसहरू भनेपछि मानिसहरूको गन्तव्य चाहिँ सुख आनन्दतिरै हो।
खोजी, त्यो खोजी हो।
यसो गर्दाखेरि नि एउटा अस्तित्वको कुरा आउँछ क्या। वास्तवमा अस्तित्व, मानव अस्तित्व भन्ने हुन्छ। यो अस्तित्व चाहिँ कस्तो भने आफैमा के हो त यो अस्तित्व? यो मान्छेको मात्रै हुँदैन, हरेक भेडा बाख्राको पनि कुरा आउँछ।
अब यो चाहिँ हो त सबै कुरा, सबैको अस्ति भनेको छ हुनु, हैन?
हुनु
अस्ति भनेको अर्थ नै के हो भने अस्ति छ हुनु। जे कुरा जस्तो हामी आफू भएको महसुस कसरी गर्छौँ त? जस्तो तपाईँ यहाँ हुनुहुन्छ, हैन? तपाईँको अस्तित्व छ नि त।
छ
अब तपाईँको अस्तित्व केमा निर्भर छ त भन्नु त? तपाईँको अस्तित्व केमा निर्भर छ भन्दाखेरि तपाईँको त्यो जुन बिइङनेस छ नि, हैन, त्यो बिइङनेसमा निर्भर भयो तपाईँको अस्तित्व।
बिङ हो।
मेरो अस्तित्व पनि त्यही हो। भनिसकेपछि चराचर जगतको अस्तित्व उसको हुनु त्यो बिइङनेसमा निर्भर भयो। तर अर्कोपट्टिबाट अलिकति गहिराइबाट यसलाई हेर्ने हो भने म चाहिँ के देख्छु भनेदेखि जस्तो तपाईँको अस्तित्व मेरा निम्ति चाहिँ है, अथवा मेरो अस्तित्व तपाईँका निम्ति छ कि छैन भन्ने आधारमा, अथवा यो सारा ब्रह्माण्डकै अस्तित्व नि, हैन, मेरा निम्ति ब्रह्माण्डको अस्तित्व तबसम्म हुन्छ जबसम्म म हुन्छु क्या, हैन?
अस्तित्व। ओके। ओके।
जबसम्म म हुन्छु तबसम्म मात्रै यो सारा संसार ब्रह्माण्डको अस्तित्व एटलिस्ट मेरा निम्ति हुन्छ। जब म हुन्न मेरा निम्ति त्यो अस्तित्वै भएन।
भनेपछि तपाईँ हुनुहुन्छ, तपाईँको अस्तित्व मेरा निम्ति छ, मेरो अस्तित्व तपाईँको निम्ति छ
होइन, तपाईँ जबसम्म तपाईँले त्यो बिइङनेस अनुभूति गर्नुहुन्छ नि तबसम्म मात्रै यो सारा अस्तित्वको अर्थ छ क्या तपाईँका निम्ति, होइन?
गर्नुहुन्छ। अच्छा, म छु त्यसकारण यो ब्रह्माण्ड छ।
एक्ज्याक्टली।
यदि म भन्नाले अब म भनेको चाहिँ के भन्नु, चेतना। अब शरीर त एउटा पदार्थ मात्रै हुन्छ, ढुङ्गा माटो भन्नु र शरीर भन्नु त एउटै होला नि, होइन? तर यति हो कि ढुङ्गा माटोमा चेतना छैन भन्छन्, ममा, म पदार्थमा चेतना छ।
चेतना।
त्यसकारण चेतनाले चाहिँ यो सिद्ध गर्छ कि म छु, मेरो हुनुको अस्तित्व चेतनाले परख गर्छ। अघि तपाईँले भनिहाल्नुभयो, अब त्यो यदि हामी नै थिएनौँ भने यो ब्रह्माण्ड छ भनेर भनिदिने कसले त, होइन? पुरा दार्शनिक कुरै भयो त यहाँ त।
तपाईँको प्रश्नहरूले त्यतै डोर्याउँछन्।
रमाइलो हुन्छ तपाईँसँग कुराकानी गर्दाखेरि।
हजुर।
यो नि मनभित्र भन्छ, मन भने केलाई भन्छ थाहा छैन, तर मनभित्र भन्छौँ नि हामी, होइन?
यसले तर्क गर्छ क्या, एउटै व्यक्तिले विभिन्न किसिमको तर्क गर्छ एउटै विषयमाथि। त्यो यसबारेमा केही भन्नु न तपाईँ, यो किन यो बहुतार्किक हुन्छ यो मन?
मन किन बहुतार्किक हुन्छ भन्दाखेरि अब यसमा पनि दुई किसिमले हेर्नुपर्छ यो कुरालाई जस्तो लाग्छ। अब एउटा वैज्ञानिक अवधारणाका आधारमा हेर्नुपर्छ, अर्को दार्शनिक अवधारणाका आधारमा हेर्नुपर्ने हुन्छ कुरालाई।
ओके।
अब यो मनको निर्माण कसरी भएको हुन्छ, जस्तो मस्तिष्क भनौँ न, वैज्ञानिकहरूका आधारमा हाम्रो मस्तिष्कमा चाहिँ विभिन्न भागहरू, खण्डहरू हुन्छन्।
ओके।
जस्तो एउटा लिम्बिक सिस्टम हुन्छ भन्छ, अर्को प्रिफ्रन्टल कर्टेक्स हुन्छ भन्छ, होइन, भावनात्मक मस्तिष्क हुन्छ, होइन।
ओके।
अर्को तपाईँको आदिम मस्तिष्क हुन्छ भन्छ, त्यसले चाहिँ तपाईँको इन्स्टिङटिभ कुराहरू, होइन, जेनेटिक कुराहरू क्यारी गरेर ल्याउँछ, होइन।
ओके।
यी विभिन्न खण्डहरू हुन्छन् मस्तिष्कका, त्यो एउटै मात्रै म हुँदैन क्या त्यहाँ, त्यो युनिट फरक फरक, त्यहाँ तर्क गर्ने चिजहरू त त्यहाँ फरक फरक भयो नि त वैज्ञानिक आधारमा पनि।
फरक फरक छ, बिल्कुल फरक।
अर्को तपाईँको दार्शनिक आधारमा हेर्दाखेरि हाम्रो मनलाई चार किसिमले विभाजित गरिएको छ: मन, बुद्धि, चित्त र अहङ्कार। हगि, चित्त, अहङ्कार भनेपछि हामीसँग एउटा मन छ, त्यो मन चाहिँ डुली हिँड्छ के, होइन।
मन, बुद्धि, चित्त, अहङ्कार।
अर्को बुद्धि छ, त्यो बुद्धिले मनलाई लगाम लगाउँछ, होइन।
ओके।
चित्त छ अर्को, होइन, त्यो चित्त पनि चलिराख्छ, होइन।
ओके।
र अर्को अहङ्कार छ, म हुँ, म छु भन्ने भन्छ।
ओके भन्छ।
र मलाई के लाग्छ भने यी चारै चिजलाई साक्षी भावले हेर्ने अर्को एउटा तत्त्व छ हामीभित्र।
ओके।
हाम्रो मनको चुलबुल चुलबुललाई पनि हेर्छ, हाम्रो बुद्धिलाई पनि हेर्छ। हामीलाई कुनै पनि कुरा काम गलत गर्दैछौँ भनेदेखि त्यो भित्र आफैलाई थाहा हुन्छ के, त गलत गर्दैछस् है भन्ने भित्र एउटा हुन्छ ब्रह्म, त्यो म तत्त्व हो त्यो, होइन। सबभन्दा सर्वोच्च तत्त्व हामीभित्रै हुन्छ, हगि। त्यसले चाहिँ मेरो मन, मेरो बुद्धि, मेरो चित्त, मेरो अहङ्कार र मेरो आत्मालाई पनि उसले ग्रहण गर्छ, ओन गर्छ। र ती सबैभन्दा माथि सर्वोच्च निकाय हुन्छ एउटा, त्यो हो म, जसले सबैलाई साक्षी भावले हेर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यहाँ मनको कुरा ल्याउनु भयो, आत्माको कुरा ल्याउनु भयो।
हजुर
यसमा अलिकति एउटा तपाईँ त बुद्ध धर्मका विषयमा एउटा पुस्तक पनि लेखिसकेको,
हजुर।
पाठ्यक्रममा पनि तपाईँले बौद्ध दर्शनसँग सम्बन्धित कोर्स पनि पढ्नु भएको छ। त यो मन आत्मा भन्ने कुरा चाहिँ बौद्ध मार्गीहरूले पनि मान्छन्?
बुद्ध मार्गीहरूले आत्माको अस्तित्वलाई अस्वीकार गर्दछन्, तर मन, बुद्धि, चित्त, अहङ्कारलाई मान्छन्।
मान्छन्।
र बुद्ध दर्शनले के भन्दछ भनेदेखि एउटा निश्चित चिज अथवा आत्मा त्यो छैन, होइन। जस्तो वेदान्त दर्शनले के भन्छ भनेदेखि आत्मालाई ननासिने नमासिने, होइन, नैनम छिन्दति शस्त्राणि नैनम दहति पावक भनेको छ नि गीतामा, होइन।
न चैनम क्लेदयान्त्यापो न शोषयति मारुत।
एक्ज्याक्टली, न आगोले जलाउन सक्छ आत्मालाई, न पानीले भिजाउन सक्छ, होइन। यो नाश हुँदैन, नाशवान होइन यो चिज भनेको छ नि।
ओके।
तर बौद्ध दर्शनले चाहिँ त्यस्तो कुनै चिज छैन आत्मा भन्ने, यो त एउटा प्रवाह हो चेतनाको, हो कि। जम्मा पाँचवटा चिज छन् त्यहाँ, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, हो कि।
विज्ञान विज्ञान।
यति चिजको त्यो सङ्घात मात्रै हो यो प्रवाहमा चलेको हुन्छ, यो कुनै निश्चित आत्मा छैन भन्ने मान्दछ।
त यसको मतलब तपाईँले यो प्रश्न गर्नुभन्दा अगाडि चाहिँ त्यो आत्मा तत्त्व म तत्त्व भन्नुभयो नि, र तपाईँलाई चाहिँ के लाग्छ त्यसो भए यो आत्मा भन्ने तत्त्व हुन्छ या हुँदैन? कि त्यो एउटा चाहिँ बौद्ध दर्शनले भने जस्तो एउटा प्रभाव मात्रै हो त त्यो कुरा चाहिँ?
अब हेर्नुहोस्, हामी भनेको
अब तपाईँ स्वयंले आत्मा भनिहाल्नुभयो अघि, अनि फेरि बुद्ध मार्गीहरू त अनात्मावादी हुन्छन्।
हामीले चाहिँ अब के कहाँ छ, कसले के भनेको छ भन्ने कुरा आफ्नो अध्ययनका आधारमा भनिन्छ, होइन। अब हाम्रो ज्ञानको तह त्यहाँसम्म नपुगेको हुनसक्छ। म ठ्याक्कै आत्मा छ छैन भनेर भन्न सक्ने स्थितिमा अहिले छैन, होइन।
स्थितिमा छैन।
अथवा यो ठुल्ठुला ज्ञानी विद्वानहरूले भनेका कुराहरू कसले के भनेका छन् भनेर भन्न सकिन्छ। अब ठ्याक्कै छैन भनेर पनि म भन्न सक्दिनँ, छ भनेर पनि भन्न सक्दिनँ, हुन पनि सक्छ नहुन पनि सक्छ। म यसमा चाहिँ सन्देहवादी दृष्टिकोण छ मेरो यसमा।
यसमा चाहिँ कोही मानिसले डाक्टर गर्न बाँकी नै छ होइन त?
हजुर,
भनेपछि अहिले हामी यो सबै खोजमा त जम्मै सिसिफस नै भएछौँ नि हामी एक किसिमले, होइन? सिसिफसले जसरी त्यो ढुङ्गालाई माथि पहाडमा पुर्याउँछ, फेरि तल झरिहाल्छ, अनि फेरि त्यसलाई पहाडको टुप्पामा पुर्याउँछ, फेरि त्यो झरिहाल्छ। यसै गरेर उसको जीवन अनन्त चल्नेवाला छ। भनेपछि हामीले पनि त्यो सिसिफसको ढुङ्गाबाट जे उद्देश्य उसले खोजिरहेको छ, जे प्रश्नको उत्तर खोजिरहेको छ, हामीले खोज्ने यो आत्मा, यो चेतना, बिइङनेस, म, यी भन्ने कुराहरू पनि त्यही हामी सिसिफसकै नियतिमा अगाडि बढिरहेको हो। मलाई त त्यस्तो लाग्छ।
ठ्याक्कै त्यसो पनि नहोला। अब एउटा सिसिफसको मिथ चाहिँ अब के हो भने त्यो एउटा ग्रिक पुराणको एउटा प्रसङ्ग हो। त्यो चाहिँ इलियाड भन्ने महाकाव्यमा सायद होमरले त्यो प्रसङ्ग ल्याएका थिए। ग्रिक इलियाड र ओडिसी दुइटै होमरले लेखेका हुन्।
ओडिसी कि इलियटमा हो त्यो? ओके,
त्यो सिसिफसको प्रसङ्ग चाहिँ सम्भवतः इलियाडमा हो कि जस्तो लाग्छ मलाई।
सायद हुनसक्छ।
र त्यसलाई अल्बर्ट कामुले चाहिँ अलिकति अगाडि ल्याए, एउटा उनले लेखे त्यसको बारेमा, मिथ अफ सिसिफस भन्ने। सिसिफसको चाहिँ त्यही हो, उसले चाहिँ एउटा दण्ड स्वरूप एउटा सजाय पाएको छ, उसले गरेको पापको दण्ड स्वरूप, र एउटा ढुङ्गो चाहिँ उसले गुड्काउँदै गुड्काउँदै माथि पहाडका टुप्पासम्म पुर्याउनु पर्ने हुन्छ।
बिल्कुल,
गुड्काउँदै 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 लिएर जान्छ, माथि टुप्पामा पुग्न लागिसकेपछि त्यो ढुङ्गो गुड्केर फेरि तलै झरिहाल्छ, होइन।
हजुर।
फेरि ऊ तल ओर्लिन्छ बिस्तारै, र फेरि ढुङ्गो गुड्काउँदै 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 माथि लान्छ, तर माथि टुप्पामा पुग्न लागेपछि फेरि गुड्किन्छ र उसको यो नियति बारम्बार दोहोरिरहन्छ, होइन। भनिसकेपछि अब यो बिम्बलाई हामीले तपाईँको प्रश्नमा पनि ल्याएर जोड्न सक्छौँ, होइन?
मसँग जोडेर भन्नु त
त्यही त, तपाईँको प्रश्नमा पनि ल्याएर जोड्न सक्छौँ। भनिसकेपछि हामी पनि केही कुराको खोजीमा छौँ, होइन? सुख अथवा आनन्दको खोजीमा छौँ, सफलताको खोजीमा छौँ, तर त्यो सफलताको बिन्दुमा पुग्नै नपाइकन हाम्रो ढुङ्गो फेरि गुड्केर तलै आइहाल्छ, होइन?
तलै आइहाल्छ।
त्यो बिम्बका रूपमा हेर्न सकिन्छ। र कतिपयले यसलाई एउटा विसङ्गतिवादको बिम्बका रूपमा हेरेका छन्, होइन? एउटा जीवन विसङ्गत छ, हामी एउटा सङ्गतिमा हिँडाउन त खोज्छौँ, तर त्यो सङ्गति कहाँ बिग्रिन्छ बिग्रिन्छ, होइन, भन्ने अर्थमा पनि कतिपयले हेरेका छन् यो कुरालाई।
होइन, यो सापेक्षताको आधारमा हेर्दाखेरि नि मान्छेको जीवनको त कोही अर्थै छैन नि। हामीले यहाँनिर विभिन्न उद्देश्यले लिएर जीवनमा हिँडिरहेका छौँ, तर हामी मासतिर अन्तरिक्षमा पुग्ने हो भने त प्लेन चढ्दाखेरि नि जब हामी भनौँ न 39,000 फिटभन्दा माथि जब पुग्छ हवाईजहाज, अनि तल हेर्दाखेरि त्यहाँ न मान्छे देखिन्छ, न कुनै भयङ्कर ठुला सहर अग्ला भवनहरू देखिन्छ, केही पनि देखिँदैन कि त्यो सबै पृथ्वी त सम्म जस्तो देखिन्छ।
हजुर,
अब त्यो यति विशाल त्यो अन्तरिक्षबाट हेर्दाखेरि पृथ्वीको अस्तित्व नै कति सानो जस्तो देखिन्छ भने यसभित्र भएका ती कमिला जस्ता मान्छेहरूको के उद्देश्य छ? खोइ खासै उद्देश्य त एउटा ल सोलर सिस्टमको हिसाबले हेरौँ, मिल्की वेको हिसाबले हेरौँ, अथवा एउटा ब्रह्माण्डको सापेक्षतामा हेर्दा मान्छेको अस्तित्वको त के अर्थ छ? खासै अर्थ छ जस्तो लाग्दैन।
त्यसरी हेर्दा त्यस्तो देखिन्छ।
त्यसैले हामी सिसिफस बाँचिरहेका छौँ कि भनेको नि।
त्यसरी हेर्दा त्यस्तो देखिन्छ। तर ती कुराको सबै कुराको अर्थ खोज्ने पनि मान्छेले नै हो फेरि, होइन?
ओके,
हाम्रो अस्तित्व भएकै कारणले हामीले त्यो अर्थ छैन भन्न पाएका हौँ नि त, होइन?
हो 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 हो,
हामीले त्यो अर्थ छैन भन्न कहाँबाट पायौँ त? के हो त हाम्रो धरातल भन्दा टेक्ने धरातल त यही जीवन हो फेरि, होइन?
त यही जीवन हो।
हामी मान्छे नै हो फेरि।
त्यो शून्यता रहेछ, यति ठुलो ब्रह्माण्ड रहेछ भनेर ठुलोमा ब्रह्माण्डसम्म पुग्ने र सानोमा चाहिँ घट्दै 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 आएर हामी ममा आइपुग्छौँ होइन। त यही नै हाम्रो उद्देश्य हो।
होइन, उद्देश्य त अब हाम्रा विभिन्न मानिसका उद्देश्यहरू हुन सक्छन्, होइन? अब एउटा बच्चाको उद्देश्य केक, चक्लेट, क्यान्डी खेलाउन पाउनु हुन सक्ला, होइन? एउटा किशोरको उद्देश्य प्रेममा पर्नु हुन सक्ला, होइन? एउटा युवाको उद्देश्य चाहिँ आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्नु, एउटा सुखी जीवन बाँच्नु हुन सक्ला। वृद्धहरूको उद्देश्य शान्तिपूर्वक बहिर्गमन जीवनबाट हुन सक्ला,
व्यक्तिगत हिसाबले भन्दाखेरि आयो, वैयक्तिक हिसाबले चाहिँ अब तपाईँले भनेको कुरा त्यस्तै होला त्यो।
त्यसरी हुन सक्ला। हजुर।
तर यो ग्लोबल ब्रह्माण्डको सापेक्षतामा भने नि पृथ्वीकै सापेक्षता, पृथ्वी नै वास्तवमा कस्तो रहेछ भने माथि ओजोनको तह छ, त्यहाँबाट चाहिँ सूर्यका किरणहरू के अरे पराभौतिक भन्छ नि, अल्ट्राभायोलेट रेहरू, परावैजनी अल्ट्राभायोलेट रेहरूलाई त्यसले छेकेको हुन्छ।
परावैजनी।
भनेको मलाई लाग्छ यो पृथ्वी चाहिँ कस्तो छ भने हामी सानो बच्चालाई कोक्रोमा राख्दा वरिपरिबाट कपडाले छेकेर अनि त्यो बच्चालाई कुनै मच्छर किराहरूले चाहिँ नछोस् भनेर त्यसलाई सुरक्षित तवरले हामीले राखेका हुन्छौँ। त्यस्तै हामी पनि यो पृथ्वीमा चाहिँ एउटा त्यो कोक्रोमा राखेका जस्ता प्राणीहरू छौँ
बिल्कुल।
र हामीले बुझेको धेरै बाँचेको जुन संसार छ, हामी उति मासतिर त्यो अन्तरिक्ष केन्द्रमा जाँदा हाम्रा नियम लागू हुँदा रहन्छन्। त्यहाँनिर एउटा मान्छे त त्यो हावामा तैरिँदो रहेछ, पानी पियो भने पनि त्यो पानीलाई यसो खन्याउने हो भने पनि त्यो हावामा तैरिँदो रहेछ। अनि त्यो एउटा बुँद बनेर नि, अनि त्यसलाई मान्छेहरूले चाहिँ यसरी मुखले तानेर यसरी खाइरहेका देखाएको थिएँ क्या मैले, होइन? त्यो सुनिता विलियम्सको एउटा डकुमेन्ट्री बन्दाखेरि तिनले त्यहाँ त्यो बयान गरेका थिइन्।
अन्तरिक्ष यात्रीहरूले। हजुर हजुर।
त हामी चाहिँ एउटा सानो कोक्रोमा राखेका प्राणीहरू हौँ क्या, र यो कोक्रोबाट बाहिर जाने बित्तिकै हाम्रा सबै नियमहरू भङ्ग हुन्छन् र अर्कै किसिमको एउटा अस्तित्वको अर्कै किसिमको अवस्था त्यहाँ देखा पर्छ क्या। त्यसैले यो बडा मलाई चाहिँ के लाग्छ भने हाम्रो अस्तित्व चाहिँ यति सानो छ कि फेरि पनि त्यसको सापेक्षतामा हामी चाहिँ सिसिफसकै जिन्दगी बाँचेछौँ जस्तो लाग्छ। तर हाम्रो सापेक्षतामा आउँदा चाहिँ फेरि म जे गर्दैछु मेरो उद्देश्य, अर्थात् सिसिफसले पनि त्यो ढुङ्गा माथि पुर्याउनु र त्यसलाई फेरि तल आएर त्यो जब ढुङ्गा गुड्किन्छ अनि त्यो रमित हेरेर बस्छ ऊ, र उसलाई पहिल्यै के थाहा छ भने अब त्यो ढुङ्गालाई म फेरि माथि ल्याउनुपर्छ भन्ने उसलाई पहिल्यै थाहा छ। त्यो नै उसको जीवनको उद्देश्य हो। त्यसैले हामी सिसिफसलाई हेर्दा सिसिफसकै जीवन बाँचा त होला, तर हामीले हाम्रै यसमा पनि हाम्रो अस्तित्व खोजिरहेका हुन्छौँ र हामी जे गरिरहेका छौँ त्यो नै हाम्रो उद्देश्य हो, जीवनको उद्देश्य हो भन्ने मलाई लाग्छ। अच्छा, एउटा कुरा यो बुद्ध दर्शनको विषयमा कुराकानी गर्दा गर्दै हामी सिसिफसमा पुगेछौँ।
हजुर।
बुद्ध दर्शनको प्रारम्भिक उत्पत्ति चाहिँ के वैदिक सनातन धर्ममा केही मतभेद राखेर उत्पत्ति भएको धर्म हो, त्यस्तै देखिन्छ फेरि।
मतभेद राखेर भन्न सकिन्छ। जस्तो अब बुद्ध धर्म हुन त गौतम बुद्ध, सिद्धार्थ गौतम आफै पनि एउटा सनातन परिवारका मानिस थिए, होइन? र उनीले जब आफ्नो अध्ययन, मनन, चिन्तन, ध्यानबाट ज्ञान प्राप्त गरे, त्यो ज्ञानमा चाहिँ सनातन त्यस बेलाको समाजमा चलिराखेका केही कुराहरूको मान्यताभन्दा फरक मान्यता उनले विकसित गरे। जस्तो त्यो समाजमा चाहिँ पशु हिंसा असाध्यै बढी थियो के, बलि प्रथा, र उहाँको चाहिँ एउटा अहिंसावादी दर्शन मानिन्छ त्यो। अर्को कुरा अघि पनि हामीले प्रसङ्ग ल्यायौँ कि आत्मा हुन्छ र अनात्माको प्रसङ्ग, हैन? फन्डामेन्टल डिफरेन्स भनेको त्यहाँनिर छ। उहाँले सनातन धर्मले, वैदिक धर्मले आत्मालाई मान्दछ, आत्मालाई यो नाशवान होइन भन्ने मान्दछ।
ओके।
बौद्ध दर्शनले अनात्मा भन्ने मान्दछ, आत्मा छैन भन्ने कुरा मान्दछ।
ओके।
र त्यो आधारमा भन्दाखेरि सनातन धर्मभन्दा बिल्कुलै फरक मान्यताहरूका साथ विकसित भएको धर्म भन्न सकिन्छ, धर्म अथवा दर्शन।
अच्छा, उत्पत्ति चाहिँ जहाँबाट भएको भए पनि, वैदिक परम्पराबाट केही मतभेदहरू राखेर आएको भए पनि अब बुद्ध दर्शन चाहिँ एउटा त्यसमा केही मूलभूत कुराहरू बुद्ध दर्शनमा छन्, त्यसले त्यसलाई एउटा स्वतन्त्र धर्म दर्शन भनेर चाहिँ व्याख्या गर्न सकिन्छ भन्ने कुरा रह्यो तपाईँले, होइन?
अर्को कुरा के पनि हो भनेदेखि अब वैदिक धर्ममा के छ भने त्यहाँनिर परमात्मा ईश्वरको परिकल्पना छ, हैन? अब यो जगतको कारण नै ईश्वरका कारण भएको हो, हैन, ब्रह्मका कारण भएको हो भन्ने छ भने बुद्धले चाहिँ उहाँले चाहिँ प्रतीत्य समुत्पाद भन्ने एउटा नियम दर्शनको प्रतिपादन गर्नुभयो। त्यसले चाहिँ कारण कार्यमा आधारित एउटा दर्शन हो त्यो।
ओके।
र कुनै पनि चिज कारणमा निर्भर भएर उत्पन्न हुन्छ र त्यो कारणलाई हटाइदिने हो भने उत्पन्न नै हुँदैन, हैन? भनिसकेपछि कोही पनि चिजको कारण भएर मात्रै उत्पत्ति हुन्छ, ईश्वर कारण होइन, ब्रह्म कारण होइन भन्ने खालको उहाँले तर्क ल्याउनु भयो, दर्शन ल्याउनु भयो। त्यस आधारमा यो वैदिक दर्शन धर्मभन्दा फरक रह्यो।
त्यो प्रतीत्य समुत्पादको तपाईँले कुरा गर्नुभयो नि, कारण कारणताको कुरा,
हजुर
यो त वास्तवमा आइन्स्टाइनको रिलेटिभिटीको थ्योरी अफ रिलेटिभिटीसँग पनि मिल्छ क्या।
हजुर,
अब बुद्ध त अब कति अगाडिका हुन् आइन्स्टाइनभन्दा। मलाई लाग्छ आइन्स्टाइनले कज एन्ड इफेक्ट जुन कारण कारणताको सिद्धान्तको जुन कुरा गरे, त्यो बुद्ध दर्शन पनि पढाएको थियो होला, वैदिक दर्शन पनि पढाएको थियो होला भन्ने मलाई लाग्छ।
हुनसक्छ।
किनभने ठ्याक्कै त्यो जुन प्रतीत्य समुत्पादमा जसरी कारण र कार्यहरूको एउटा क्रम अगाडि बढेको छ, अब त्यो कुरा त थ्योरी अफ रिलेटिभिटीमा त्यही कुरा छ, त्यही कुरा पढ्नुपर्छ।
हजुर,
त्यसकारण हाम्रा वैदिक सनातन धर्महरू अथवा चाहिँ बुद्ध दर्शनहरू, पूर्वी सभ्यतामा चाहिँ उत्पत्ति भएका यी दर्शनहरू पनि एकदम विज्ञानपरक, विज्ञानसम्मत देखिन्छ।
होइन, बौद्ध दर्शन त एकदमै वैज्ञानिक छ।
यो एउटा भन्छ नि मान्छेहरूले, धर्म र विज्ञान आपसका विरोधी तत्त्व हुन् भनेर एउटा चाहिँ भनाइ छ। यो अफवाह हो जस्तो मलाई लाग्छ।
कसरी
किनभने विज्ञानले धर्मको विरोध गर्छ?
गर्दैन?
गर्दैन। अनि धर्मले फेरि विज्ञानको विरोध गर्छ? गर्दैन। विज्ञान भनेको कुरा के हो भनेर कसैले भन्यो भने विज्ञान भनेको अल्टिमेट ट्रुथ खोज्ने कुरा हो। विज्ञानले खोजिरहेको कुरा चाहिँ अल्टिमेट ट्रुथ केबाट बनेको छ, यो संसार पदार्थ कसरी चाहिँ जन्म भयो, चेतनाको उत्पत्ति कसरी भयो भन्ने बारेमा विज्ञानले खोजिरहेको छ। त्यही विषय पनि धर्मले व्याख्या गरेको छ। हाम्रा वेदहरू, अघि तपाईँले सुरुमा भनेको वेदको मन्त्र त्यो त्यसैमा आधारित छ। अनि धर्म दर्शनले पनि ब्रह्माण्डको उत्पत्ति कसरी भयो भन्ने बारेमा अब ब्रह्म पुराणमा त्यसको चाहिँ नि व्याख्या गरिएको छ। त भन्दाखेरि धर्म र दर्शनहरू त सँगै सँगै एउटा प्यारेलल लाइनमा हिँडेको छ, तर उनीहरूको जुन खोजीको मेथड जुन छ त्यो मेथड मात्रै फरक हो। अब साइन्सले कुनै ल्याबमा प्रमाणित गरेर गर्ने कुरा भन्छ, त त्यसैले गर्दाखेरि साइन्सले पनि धर्म दर्शनहरूले भनेको कुराहरूकै आधारमा पनि अगाडि खोज गरेर ल्याब टेस्टहरू गरिरहेका हुन्छन्। त्यसैले यिनीहरू आपसमा विरोधी तत्त्व हुन्, विरोधी हुन् भन्ने मलाई लाग्दैन। त्यही होइन त्यो कुरा?
कुरा त्यसरी भन्न सकियो, तर व्यवहारले चाहिँ कता कता विरोध र सङ्घर्षको स्थिति पनि उत्पन्न भएको देखिन्छ कतिपय ठाउँमा।
ओके।
जस्तो यता पाश्चात्य सभ्यतालाई हेरियो भने लगभग ईसापूर्वमा तपाईँको सुकरात, प्लेटो, अरस्तु जस्ता दार्शनिकहरू थिए। एकदमै प्रचुर धनी ज्ञानका रूपमा सभ्यता थियो, ज्ञानको सभ्यता।
ओके।
ईसाको 400 देखि पछाडि लगभग लगभग पाश्चात्य समाजलाई धर्मले यसरी जकड्यो र एउटा अन्धकारमा हुलिदियो क्या, हगि यस्तो अन्धकारमा हालिदियो कि अलिकति वैज्ञानिक चिन्तन भएका त्यति बेला क्रिस्चियनिटीले, चर्चले पृथ्वी चेप्टो छ भन्ने मान्थ्यो, होइन?
ओके। बिल्कुल।
र वैज्ञानिक तरिकाका मानिसहरू, अलिकति आलोचनात्मक चेत राखेका मानिसहरू ले चाहिँ जस्तो ग्यालिलियो भनौँ, कपर्निकस भनौँ, होइन, ब्रुनो भनौँ, त्यस्ता खालका मानिसहरूलाई चाहिँ चर्चले असाध्यै विरोधीका रूपमा दुःख दियो, कतिपयलाई जेल हाल्यो, मार्यो, होइन, जिउँदै जलाउने पनि कामहरू भए।
ओके। ओके। भए
र हो त जर्मनीमा जलाइयो पनि हो।
ब्रुनोलाई त जलाइयो पनि नि। हो,
त्यो हिसाबले हेर्दाखेरि धर्म र विज्ञानका बीचमा कता कता विरोध र शत्रुताको पनि देखियो, होइन, राम्रै सङ्घर्ष चल्यो त्यो बीचमा। ईसाको लगभग तपाईँको रेनेसा पुनर्जागरण काल सुरु हुँदासम्म 14औं 15औं शताब्दी लगभग त्यो 1000 वर्षको पिरियड जुन अन्धकारको युग थियो, त्यति बेला त्यसको उत्तरार्धतिर राम्रै सङ्घर्ष चल्यो, शत्रुतापूर्ण व्यवहार पनि भए विज्ञान र दर्शनका बीचमा, धर्मका बीचमा, तर अन्तत विज्ञानले जित्यो, होइन?
युरोपमा।
र त्यसपछिको परिस्थितिमा त्यस्तो शत्रुतापूर्ण स्थिति म देख्दिनँ। तपाईँले भनेको ठिकै हो।
प्रारम्भमा काहीँ मतभेदहरू थिए, अब अलग अलग हुन् कि भन्ने जस्तो पनि देखिएको थियो, तर मूलभूत रूपले हेर्दाखेरि चाहिँ ती प्यारललै छन् भन्ने अझै पनि मलाई लाग्छ।
हजुर।
हुन त तपाईँले भनेको कुरामा चाहिँ अब जुन तपाईँले पुनर्जागरणको कुरा गर्नुभयो, त्यो नित्सेले चाहिँ ईश्वरको मृत्युको घोषणा गरे भनेर भनिन्छ नि। त्यो भन्नुको मतलब के हो भने धर्मले राखेका थुप्रै मान्यताहरू विज्ञानले गलत साबित गरिदिएको हुनाले ईश्वरलाई मान्ने सत्ता, ईश्वरीय सत्ताहरू धमाधम तिनीहरू खण्डित भइरहेका थिए र ईश्वरप्रति मानिसहरूको जुन विश्वास थियो, एउटा अटल विश्वास थियो, बहुमतमा थिए, त बिस्तारै त्यो क्रम भङ्ग भएपछि अब ईश्वरीय चिन्तनमा विश्वास गर्ने परम्परा पनि कम हुँदै गएको कारणले उनले अब ईश्वरको मृत्यु भनेर पनि लेखेका हुन्। त्यो एउटा चाहिँ एउटा बिम्ब हो, होइन? अभिधामा यसलाई चाहिँ बुझ्नु भएन। ईश्वरको मृत्यु भनेको कुन चाहिँ ईश्वर थियो र हामीले कुन ईश्वर देखाएको छौँ मृत्यु भयो भन्ने कुरा त होइन। त्यो कुरा त्यो चिन्तनको कुरा हो, ईश्वरीय चिन्तन हो, त्यो चाहिँ कम हुँदै गएको भन्ने कुरा आएको छ। वास्तवमा यो अहिले हामीले धर्म र दर्शनका बिचको ठ्याक्कै अन्तर पनि त्यही हो कि क्या हो? धर्म र दर्शनका बिचको अन्तर।
धर्म र दर्शनका बीचको अन्तर चाहिँ यसो होला। हुन त अब दुवैको उद्देश्य त एउटै हुन सक्छ, एउटा असल समाज व्यवस्थाको चिन्तन स्वरूप गरिएका कुराहरू, होइन?
ओके।
समाजलाई एउटा असल बाटोमा, कुशल बाटोमा, नैतिक बाटामा हिँडाउनका लागि परापूर्वकालमा अहिलेको जस्तो संविधानहरू थिएनन्, नियम कानुन थिएन।
ओके।
अब यो समाजलाई एउटा सही बाटोमा दिशानिर्देश गर्नका लागि के चाहिन्छ त भन्दाखेरि कुनै पनि एउटा मत सम्प्रदायको विकास भयो, होइन, दर्शन चिन्तनको विकास भयो र त्यो दर्शन चिन्तनमा आधारित धर्महरू विकसित भए।
मानव सभ्यता विकसित हुँदै जाँदाखेरि जस्तो हाम्रामा यता पूर्वतिर पूर्वीय सभ्यतामा वैदिक चिन्तन दर्शनसँग जोडिएर सनातन धर्म आयो र यता पाश्चात्य सभ्यतामा हेर्दाखेरि यहुदी धर्म होइन, त्योभन्दा अगाडि अब प्राकृतिक धर्महरू विभिन्न धर्महरू थिए, अहिले पनि छन् होइन, कतिपय प्रकृति पूजकहरू छन् अहिले संसारभरि छँदैछन्, तर विशेष रूपमा आकार लिएर अघि बढ्ने भनेको यहुदी धर्म आए, त्यसपछि अब क्रिस्चियनिटी आयो होइन, लगभग 2000 वर्ष अगाडि अब इस्लाम धर्म आयो।
ओके। ओके। छन् छन्।
त्यस्तै अब हामी कहाँ अब सनातन धर्मलाई अहिले हिन्दू धर्म भनिन्छ होइन, त्योसँग जोडिएर अरू उपधर्महरू अब सिख धर्महरू होइन, जैन धर्महरू पनि आए।
हो।
गर्दाखेरि एउटा चिन्तन दर्शनमा आधारित भएर कुनै धर्म त बन्न सक्छ, तर हरेक दर्शनका आधारमा धर्म बन्नुपर्छ भन्ने छैन। जस्तो यता पाश्चात्य दर्शनमा धर्म छैन नि त होइन, जस्तो अब हाम्रो सनातन दर्शन छ, वैदिक दर्शन छ, धर्म छ, बौद्ध दर्शन छ, बौद्ध धर्म छ होइन, तर इमानुएल कान्टको त कुनै धर्म छैन होइन, डेभिड ह्युमको त कुनै धर्म छैन, दर्शन मात्रै छ।
छैन।
सोक्रातको त धर्म छैन।
स्केप्टिसिजमवालाहरूले पनि त त्यसलाई त मानेन नि, संशयवादीहरूले पनि अब हरेक कुरामा संशय गर्नुपर्छ भन्ने बित्तिकै विश्वास गरिहाल्नु हुँदैन भनेर भनिसकेपछि त तिनीहरूको पनि धर्म त भएन नि त।
भएन भएन। त्यसो हुनाले अब तर दुवैको उद्देश्य चाहिँ एउटै हो, एउटा समाजलाई सही बाटोमा हिँडाउने चिन्तन स्वरूप आविष्कार भएका कुराहरू हुन् भन्ने मलाई लाग्छ।
कसो राम्रो कुरा होइन।
हजुर।
धर्म र दर्शनका बिचको अन्तर त्यहाँ पनि देखिन्छ क्या खास। हुन त त्यसलाई अलिक फरक ढङ्गले भन्दाखेरि धर्म भनेको अब धर्म केलाई भन्ने पनि कुरा छ होइन। धर्म भनेको कर्तव्य गर्नु पनि धर्म हो।
धर्मका त त्यसो त अनेकौँ अर्थ छन्।
कसैलाई तिर्खाएको मान्छेलाई पानी दिनु, अभाव भएको मान्छेलाई केही आवश्यकता पूर्ति गरिदिनु पनि धर्म हो भन्ने कुरा आउँछ होइन।
एक्ज्याक्टली हामीले अहिले चर्चा गरेको धर्म चाहिँ एउटा सम्प्रदाय, एउटा मजहबको धर्म हो, तर धर्मका अर्थ चाहिँ विभिन्न छन्। तपाईँले भने जस्तै धर्म भनेको धारण गर्नु होइन, धर्म भनेको कर्तव्यको अर्थमा होइन।
धारण गर्ने।
अब धर्म धारेति इति भन्छ नि, जसले धारण गर्छ त्यो धर्म हो। भनेपछि पानीको धर्म के हो? शीतलता हो। आगोको धर्म के हो? ताप हो, उज्यालो हो होइन, जलाउनु हो। अब हाम्रो मानवको धर्म के हो? सेवा हो हाम्रो होइन। हामीले
सेवा कस्तो त्यो गुणरत्नमालामा एउटा श्लोक छ क्या, त्यो के भन्छ भने त्यसमा ठ्याक्कै भन्न सक्छु कि सक्दिनँ है।
हो
कानै सुन्न
कान
भनेर कान दिए कान बनिए समथिङ कुण्डल भिरी के काम, अनि त्यो दानै गर्न भनेर हात बनिए बाला भिरी के काम भन्ने त्यो त्यस्तै छ त्यो कुरा ठ्याक्कै।
बनिए हात बनिए, त्यस्तै छ। हजुर।
अनि ईश्वरसँग जोडिएको पारलौकिकतासँग विश्वास गर्ने जुन धर्म भनिएको छ र दर्शन भनेको पनि के छ भने, दर्शन अघि सुरुमा पनि मैले भनेको थिएँ, खालि त्यसको एउटा मेथोडोलोजी मात्रै फरक हो। दर्शन र धर्मका बिचको अन्तर चाहिँ मेथडमा आउने अन्तर मात्रै देखिन्छ। धर्मले चाहिँ खालि ईश्वरको मात्रै कुरा गर्छ, ईश्वरीय चिन्तनका आधारमा गरिने धर्म चाहिँ त ठिक छ। अब एउटा अर्को प्रश्न, यो क्रिएसन हुन्छ नि होइन, सबै कुरा क्रिएसन भएको त हो नि, उत्पत्तिवाद, यसबारेमा के भन्नुहुन्छ?
अघि पनि हामीले चर्चा गऱ्यौँ, अब जे उत्पन्न हुनुपर्ने कारण विद्यमान भएपछि कुनै पनि चिज उत्पत्ति हुन्छ होइन।
उत्पत्ति चाहिँ के आफै हुन्छ कि
त्यही त मैले भने नि,
जस्तो पदार्थ र चेतनाको उत्पत्ति भन्ने जुन कुरा छ, पहिला पदार्थको उत्पत्ति के नथिङनेसबाट आयो कुनै समयमा?
हो त्यही त, अब केही पनि कुरा उत्पन्न हुनका लागि दुईटा कुरा चाहिन्छ भन्छ होइन। विज्ञानले पनि पदार्थ र चेतनाको अस्तित्वलाई स्वीकार गरेको छ। अब जस्तो हामी साङ्ख्य दर्शनको रिफरेन्स लिने हो भने साङ्ख्यले प्रकृति र पुरुषको संयोगबाट सृष्टि उत्पन्न हुन्छ भन्छ होइन। त्यस्तै पदार्थ र चेतना मिलेपछि त्यो चाहिँ सृष्टि उत्पन्न भयो। तर पदार्थ र चेतनाले मात्रै पुगेन, त्यो उत्पन्न हुने कारण विद्यमान हुनु पर्यो क्या होइन।
ओके,
जस्तो बौद्ध दर्शनले भन्छ नि, कुनै पनि चिज हुनका लागि कारण हुनुपर्छ नि, केही पनि चिज उत्पत्ति हुनका लागि कारण हुनुपर्छ, अकारण त हुँदैन।
कारण हुँदैन।
भनिसकेपछि त्यो कारण हुनुपर्ने कारण विद्यमान भएपछि, त्यो कारण त्यहाँ उपस्थित भएपछि मात्रै कुनै पनि चिज उत्पत्ति हुन्छ। उत्पन्न हुनुपर्ने कारण के हो त भन्दा पदार्थ र चेतनाको संयोग होइन, प्रकृति र पुरुषको संयोग। त्यो भएपछि कुनै पनि चिज उत्पत्ति हुन्छ भन्ने मान्यता देखिन्छ।
तर एउटा कुरा नि, साङ्ख्य दर्शनको कुरा गर्दा तपाईँले अघि कुरा ल्याउनु भयो प्रकृति र पुरुष। त्यो दर्शन पढ्दाखेरि के भनेको छ भने प्रकृति जड हुन्छ,
पुरुष चेतन हुन्छ।
पुरुष चेतन हुन्छ, तर ती चाहिँ पहिल्यै थिए, अनादि हुन् तिनीहरू भन्ने कुरा गर्छ। मेरो प्रश्न कहाँनिर हो भने यदि त्यो प्रकृति जड हो भने त्यो जडको उत्पत्ति चाहिँ कहाँबाट भएको भन्ने कुरा हो क्या। भलै साङ्ख्य दर्शनले त्यो अनादि हो भने पनि, त्यसको उत्पत्ति खोज्न सकिँदैन भनेर भने पनि, हामीले चाहिँ विज्ञान सम्मत हेर्दाखेरि त त्यसको पनि उत्पत्ति कहाँबाट भयो भनेर भन्नुपर्छ नि। जस्तो त्यो म सोफिज वर्ल्ड पढ्दै थिएँ, त्यसमा के भनेको छ भने सुरुकै एउटा वाक्य, सायद कुनै समय धेरै समय अगाडि उत्पत्ति हुनुभन्दा अगाडि something came from the nothing भनेको छ क्या। Something came out from the nothing भनेपछि एउटा शून्यताबाटै उत्पत्ति सुरु भयो
हो त, अघि हामीले सुरुमा चर्चा गऱ्यौँ नि, सुरुमा हामीले विज्ञान
भनेको छ क्या। अब त्यो कुरा त यता साङ्ख्य दर्शनसँग जोड्दाखेरि त्यो प्रकृति हो त भन्दा त्यो त होइन कि जस्तो देखिन्छ, अर्को दृष्टिकोणले हेर्दा हो पनि जस्तो देखिन्छ।
होइन, त्यही त अघि
तपाईँ केही भन्न खोज्दै हुनुहुन्छ?
हो, अघि हामीले सुरुमा यो विषयमा चर्चा गऱ्यौँ नि। जस्तो हामी विज्ञान सम्मत तरिकाले हामीले सृष्टिको सुरुवात कसरी भयो भन्दाखेरि एउटा सिङ्गुलारिटीबाट सुरु भयो होइन।
बिल्कुल।
त्यो सिङ्गुलारिटीसँग मिल्दोजुल्दो कुरा ऋग्वेदको नासदीय सूक्तले भनेको छ, फेरि त्यसलाई ब्रह्म भनेको छ होइन।
ओके।
त्यो भनेको त प्रलय हुनुभन्दा अगाडि केही पनि थिएन, बिग ब्याङ हुनुभन्दा अगाडि केही पनि थिएन भनिसकेपछि के थियो त? केही नहुनु भनेको त केही हुनु हो, फेरि त्यो केही हुनु भनेको त शून्यता हो, नथिङनेस हो नि त त्यो त। भनेपछि चिज कहाँबाट आयो त भन्दाखेरि त नथिङनेसबाटै आयो त होइन। नथिङनेसबाटै सुरुवात भयो। विज्ञानले पनि त्यही भन्यो र दर्शनले पनि त्यही भन्यो, नथिङनेसबाटै सुरु भएको हो।
त्यही भन्यो।
अब सुरुवात जहाँबाट भयो त्यहीँ पुग्छ भन्ने छ फेरि होइन।
ओके।
अरबौँ वर्ष अगाडिको कुरा गर्दैछौँ हामी, तर अरबौँ वर्ष पछाडि त सुरुवात जहाँबाट भएको थियो त्यहाँ पुग्नु पर्यो फेरि।
एन्ट्रोपी त हुन्छ फेरि
त्यही त, एन्ट्रोपी बढ्दै जाला, अरू कारणहरू होलान् होइन।
बढ्दै जाला।
जे सृष्टि भएको हुन्छ त्यसको त अन्त्य हुन्छ फेरि, जे उत्पन्न भएको हुन्छ त्यो त सम्पन्न भएर जान्छ होइन। भनिसकेपछि अरबौँ वर्षपछि त फेरि हामी सिङ्गुलारिटीमा पुग्छौँ घुमेर।
यो नि यो उत्पत्तिवाद, क्रिएसनिजम, यो हेर्दाखेरि तपाईँलाई याद हुनुपर्छ 1-1.5 महिना अगाडि इन्डियामा जावेद अख्तर र मुफ्तीरका बिचमा, होइन मुफ्ती होइन का बिचमा चाहिँ डज गड एक्जिस्ट भन्ने एउटा छलफल चलाएको थियो।
हजुर, हो क्या
त्यो निकै प्रसिद्ध पनि भएको थियो त्यति बेला, होइन।
हजुर।
ईश्वर छ भनेर भन्दाखेरि तपाईँलाई मैले सोधेँ भने के हुन्छ, ईश्वर छ छैन?
अब यो प्रश्न चाहिँ मानव मस्तिष्कमा चेतना पसेदेखि सुरु भएको प्रश्न हो र यो मानव सभ्यता रहेसम्म रहिरहने प्रश्न हो यो, र यसको पटाक्षेप कसैले पनि गर्न सक्नेवाला छैन। ईश्वर भनेको एउटा अवधारणा हो। दार्शनिक रूपमा हेर्दा म के मान्दछु भने जो चिज छैन त्यसलाई छैन भनिराख्नु पर्दैन, जे छ त्यसको अस्तित्व यसै सिद्ध छ भनिराख्नु पनि पर्दैन, होइन?
पर्दैन।
जे छैन त्यसलाई छैन छैन भनियो भने माइनस माइनस प्लस भए जस्तो छ सिद्ध हुन्छ, होइन? जे अलरेडी एक्जिस्ट गर्छ छ, त्यसलाई छ छ छ भनियो भने उही आइन्स्टाइनका विरुद्ध 100 वैज्ञानिकहरूले लेखे जस्तो हुन्छ, होइन? भनिसकेपछि यो
होइन, यो एउटा मलाई नि ईश्वरको कुरा गर्दाखेरि नि, अब ईश्वर छ कि छैन भन्दा म ईश्वर छ भन्छु, तर मेरो ईश्वर यो इन्द्र देवता, ब्रह्मा विष्णु महेश्वर भन्ने खालको चाहिँ होइन।
हजुर
यसै त ईश्वरको अवधारणाको विषयमा चारवटा अवधारणा छ क्या। तपाईँको चाहिँ नि अब सक्रिय ईश्वरवाद, निष्क्रिय ईश्वरवाद, होइन, अनि त्यस पछाडि गएर यो ब्रह्माण्ड आफै एउटा ईश्वर हो भन्ने, अनि एउटा चाहिँ ब्रह्माण्ड भन्दा ईश्वर ठुलो कुरा हो र त्यो ईश्वरको एक अङ्ग चाहिँ ब्रह्माण्ड हो भनेर भनिएको छ, होइन। अब थिजम, डिजम, पेन्थिजम र पेनेन्थिजम भन्छ क्या यसलाई। अब भनेको के छ भने त्यसमा यो ब्रह्माण्ड ईश्वरले सृष्टि गरेको हो र यसको सञ्चालन पनि ईश्वरले गर्छन् भन्ने अवधारणा चाहिँ थिजम भयो क्या, सक्रिय ईश्वरवाद। ईश्वर सक्रिय छ बनाउन पनि र यसलाई सञ्चालन गर्न पनि। अर्को एउटा सिद्धान्त छ डिजम, निष्क्रिय ईश्वरवाद। यो ब्रह्माण्ड बनाएको चाहिँ ईश्वरले हो, तर यसको सञ्चालन चाहिँ यो आफै भइरहेको छ, ईश्वरले यसमा हस्तक्षेप गरेको छैन भन्ने एउटा सिद्धान्त छ। त्यस्तै एउटा पेन्थिजम भन्ने सिद्धान्तले चाहिँ के भन्छ भने यो ब्रह्माण्ड आफैमा एउटा ईश्वर हो, कोही ब्रह्मा विष्णु महेश्वर या जिसस क्राइस्ट या कुनै याहवे भन्नेहरू कुनै ईश्वर छैनन्। त्यस्तै अब पेनेन्थिजमले चाहिँ के भन्छ भने ब्रह्माण्ड भनेको ईश्वरको एक अङ्ग हो भनेपछि यसको मतलब ब्रह्माण्डभन्दा ठुलो ईश्वर छ, ईश्वरको एक अङ्ग हो, कुनै औँला होला, खुट्टा होला, केही होला, मस्तिष्क होला। यो विचारलाई अध्ययन गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो जुन तेस्रो अवधारणा छ नि, यो ब्रह्माण्ड नै ईश्वर हो भन्ने कुरा चाहिँ मलाई हो जस्तो किन लाग्छ भने नि, तपाईँ एउटा मकैको दाना लिनुहोस् र त्यसलाई राखिरहनुहोस्, त्यो उम्रिँदैन। त्यसलाई चाहिँ धुलो माटोमा कुनै माटोमा लगेर छोडिदिनुहोस्, सुक्खा माटो, त्यहाँ पनि उम्रिँदैन। त्यसमा पानी हालिदिनुहोस्, अब त्यो 2-4 दिनमा उम्रिन्छ। अब भन्नलाई मकैको दाना सजीव भन्ने कि निर्जीव भन्ने? मकैको दाना मात्रै त निर्जीव होला नि त, सजीव हुनलाई त त्यसले सास फेर्नु पर्यो, त्यो बढ्नु पर्यो। मकैको बोटलाई चाहिँ हामी त लिभिङ थिङ भन्छौँ, सजीव भन्छौँ, तर दाना त बढेन नि त, त्यस कारण त्यसलाई निर्जीवै मान्नु पर्यो। अब पानी निर्जीव हो, अब माटो निर्जीव हो, अब त्यो तिनटाको संयोजन ठ्याक्कै त्यहाँनिर मिलाएर राखिदियो भने त्यो बिउ चाहिँ उम्रिन्छ। त्यहाँ पानी उम्रिँदैन, माटो उम्रिँदैन, त्यो बिउ चाहिँ उम्रिन्छ क्या त्यो। त भनेपछि त्यो तिनटाको कम्बिनेसनमा जब केही चिज उम्रिन्छ भने त्यो उम्रिने तत्त्व त्यो चाहिँ ईश्वर हो क्या। त्यो भनेको यो ब्रह्माण्ड नै ईश्वर हो भन्ने कुरा हो क्या, होइन?
ठिक छ, त्यसरी अब मान्न पाइयो।
भनेपछि जस्तो विभिन्न ठाउँबाट जस्तो मानिसकै उत्पत्ति एउटा बच्चा कसरी जन्मिन्छ त भन्नलाई हामी चाहिँ के भन्छौँ भने आमाको गर्भमा बच्चा बसेको हुन्छ भन्छौँ।
त्यो तपाईँको
त आमाले त बनाइरहेको हुँदैन नि, होइन, दुईवटा चाहिँ तत्त्वहरूको मिश्रण भइसके पछाडि ती दुइटै एककोशीय हुन्छन् तिनीहरू, र त्यसबाट चाहिँ बहुकोशीय मानवको जन्म हुन्छ भने त्यो आमाले जन्माएको भयो भने त्यहाँ हामीले एक्स्ट्रा कुनै मेटेरियल हालेको पनि हुँदैन, तर त्यो बढ्छ, त्यो ह्युमन ब्रेन जस्तो चिज बन्छ, हात खुट्टा बन्छन्, उस्तै बन्छन्। र यही कुरा लागू हुन्छ प्राणीहरूमा पनि। भनेपछि त्यो जे कारणले उत्पत्ति हुन्छ यो ब्रह्माण्डभित्रका कुनै तत्त्वहरूबाट भएको हुनाले यो ब्रह्माण्ड नै ईश्वर हो कि भन्ने मलाई लाग्छ। मेरो ईश्वर चाहिँ त्यस्तो छ।
ठिक छ, तपाईँको ईश्वरप्रति मेरो सम्मान छ। अब त्यो यसमा खासै जोड्नुपर्ने कुरा केही भएन। अब मकैको दानु उम्रिनु नै त्यो एउटा ईश्वरीय तत्त्वका कारण उम्रेको हो भन्ने जुन भन्नुभयो, त्यो त्यसरी मान्न पाइयो। तर मलाई के लाग्छ भनेदेखि त्यो मकैको दानु उत्पत्ति हुनुपर्ने, उम्रिनुपर्ने कारण विद्यमान भएपछि त्यो उम्रियो, होइन?
बिल्कुल।
त्यो कारण नहुन्जेलसम्म त्यहाँ उम्रेको थिएन।
थिएन,
त्यो मकैका ठाउँमा सानो ढुङ्गाको गिडो रोप्दा पनि उम्रिँदैन, होइन? अर्को ठुलो ढुङ्गो उम्रिन्छ त?
उम्रिँदैन।
उम्रिँदैन। भनिसकेपछि त्यो उम्रिन सक्ने त्यो जुन जीवत्व त्यो मकैका दानाभित्र अलरेडी थियो, होइन? त्यसले त्यो उम्रिन पर्ने कारण पायो त्यहाँ, पानी र माटो, होइन?
ओके,
अथवा माटो पनि चाहिँदैन, पानीमा मात्रै भिजाउँदा पनि उम्रिन्छ, होइन?
उम्रिन्छ।
भनिसकेपछि त्यो सही तापक्रम र पानी अथवा त्यो उत्पन्न हुनुपर्ने, उम्रिनुपर्ने कारण विद्यमान भएपछि उम्रिन्छ। अब तपाईँले त्यो कारणलाई ईश्वर पनि भन्न सक्नुभयो, होइन? अथवा अरू जे पनि नाम दिन सकियो।
होइन, ईश्वर भनेको तपाईँले अघि भन्नुभयो एउटा अवधारणा भन्नुभयो नि, शब्द जसले जसरी उत्पत्ति भए पनि, जसरी उत्पत्ति गरे पनि, अब ईश्वरलाई, अब ईश्वर मैले अघि भने नि शरीरी ईश्वर त्यस्तो चाहिँ होइन।
हो।
मैले भनेको त्यो होइन, ब्रह्माण्ड आफै एउटा ईश्वर हो। गाइया सिद्धान्तले पनि त्यो भन्छ क्या, प्रकृति चाहिँ आफै यो जीवित चिज हो भन्छ क्या उनीहरूले, हर चिजहरू।
हजुर।
त्यसो भएको हुनाले त्यो किनभने त्यसमा पोटेन्सियालिटी हुन्छ, सम्भावना हुन्छ। मकैको दानामा पनि त्यो सम्भावना हुन्छ। एक्लै आफूले केही गर्न सक्दैन, केही कम्बिनेसन हुनुपर्छ। अनि प्राणीहरूको, वनस्पतिहरूको उत्पत्तिमा पनि त यही नियम लागू हुन्छ। अब एउटा कुरा नि सर,
हजुर।
हामी बोलचालमा धेरै नियतिको कुरा गर्छौँ नि होइन, मेरो भाग्य नै यस्तो रहेछ, मेरो नियति नै यस्तो रहेछ भन्छौँ होइन। अब यो नियतिवाद त फेरि दर्शनमा त धेरै ठुलो विषय हो।
हजुर।
नियति हुन्छ जस्तो लाग्छ
तपाईँलाई
मलाई। भन्नु कसरी,
हुन्छ नि नियति।
के भन्नुहुन्छ त तपाईँ भन्नु त ल, कसरी हुन्छ?
नियति चाहिँ हुन्छ, तर नियति मात्रै हुँदैन।
अर्को के पनि हुन्छ त?
जस्तो म जुन परिवारमा जन्मेँ अथवा तपाईँ जुन परिवारमा जन्मिनुभयो, यो कसैको इच्छाले भएको कुरा होइन नि, होइन?
होइन,
त्यसो हुनाले त्यसलाई नियति मान्नुपर्ने हुन्छ। तर हामी जन्मिसकेपछि त्यसपछिको जुन हामी काम कर्तव्यहरू गर्छौँ ती चाहिँ सम्पूर्ण कुराहरू नियतिमा निर्भर हुँदैनन्। ती मान्छेका स्वतन्त्र इच्छा, स्वतन्त्र सङ्कल्प अथवा स्वतन्त्र इच्छामा आधारित हुन्छ।
फ्री will, फ्री will.
जस्तो आज बिहान तपाईँ अब म बिउजिन्छु भनेर बिउजिनु भयो कि बिउजिसकेपछि पो ए म बिउजेछु भन्ने भयो
बिउजिसके पछाडि म बिउजेछु भन्ने भयो।
भन्ने थाहा पाइयो।
हो,
भनिसकेपछि हाम्रो स्वतन्त्र इच्छा चाहिँ पहिला नियति आउँछ, त्यसपछि स्वतन्त्र इच्छा सुरु हुन्छ। जस्तो म कहिलेकाहीँ फुर्सदमा यसो गाउँतिर डुल्न निस्किन्छु क्या, यसो पर ठुल्ठुला फाँट बारीहरू हुन्छन् होइन, किसानहरूले विभिन्न पशुवस्तुहरू पालेका हुन्छन्। अनि कतै घोडा, गाई, बाख्राहरू ठुलो वरिपरि ठुलो फाँटमा, ठुलो फिल्डमा, खेतमा वरिपरि बार लगाएर राखेका हुन्छन् क्या, त्यहाँभित्र चरिराखेका हुन्छन् गाई घोडाहरू। अनि मलाई यो तपाईँको प्रश्न मलाई यसरी अब मनमा यस्ता किसिमका जिज्ञासाहरू उत्पन्न भइराख्छन् होइन, अब किन हुन्छन् थाहा भएन। अनि मलाई के लाग्छ त्यस्तो देख्दा भनेदेखि हो,
बहुतर्की हुन्छ नि त मन भनेको अघि।
अनि मलाई के लाग्यो भनेदेखि त्यो वरिपरि बारेको बार चाहिँ नियति हो होइन।
अच्छा, घोडाहरूलाई राखेको छ, बार चाहिँ नियति हो।
त्यहाँभित्र भित्र गाईहरू चरिराखेका छन्, ठुलो विशाल बार छ, वरिपरि बारेको छ।
ओके।
त्यो बारभन्दा बाहिर उनीहरू जान सक्दैनन्, उनीहरू नियतबद्ध छन् त्यहाँभित्र बस्नका लागि। तर त्यहाँभित्र चर्न, खान, चल्न होइन, एकले अर्कालाई हान्न, झगडा गर्न, जहाँसुकै बस्न, गोब्र्याउन, जेसुकै गर्न पनि तिनीहरू स्वतन्त्र छन् होइन। त्यो बारभित्र उनीहरूको स्वतन्त्र इच्छाले चर्छ, जहाँनिर जुन कुनाको घाँस खान पनि उनीहरू पाउँछन्, तर त्यो बार नागेर जान पाउँदैनन्। भनिसकेपछि नियति भनेको त्यो बार हो। हामी मानव जातिको पनि हामी पनि त्यो नियति रूपी बारभित्र छौँ, तर त्यो बारभित्र हाम्रो स्वतन्त्र इच्छाले चल्छ र स्वतन्त्र इच्छा नै प्रधान हुन्छ। स्वतन्त्र इच्छाकै आधारमा जिन्दगी चलाउनुपर्छ भन्ने मलाई लाग्छ।
एकछिनको लागि नि तपाईँले भनेको त्यो घोडाहरूलाई राखिएको जुन बार छ नि त्यो बाहिरी, त्यो बार कसले निर्माण गर्यो भन्दाखेरि घोडाको नियति सृजना गर्ने मानिसहरूले त्यो बार बारे होइन। अब मानिस घोडा हुने हो भने जसरी घोडाको नियतिकर्ता मानव हो, मानवलाई नियतिमा बाँध्ने, बार लगाउने अर्को कुनै चिज त चाहियो नि त, त्यो ईश्वर हो क्या होइन। त्यो ईश्वर भनेको अघि मैले भने नि त्यो बारभित्र घोडाहरू चर्ने कुरा चाहिँ के हो भने, एकछिन, घोडाहरू चर्ने कुरा चाहिँ स्वतन्त्र इच्छा भन्नुभयो हो।
त्यो
यो चाहिँ अघिको ईश्वरीय अवधारणा जुन थियो नि, निष्क्रिय ईश्वरवाद। घोडा स्वतन्त्र रूपले चरिरहेका छन् भनेको ईश्वरले ब्रह्माण्डको सृष्टि गर्यो र ब्रह्माण्डलाई चाहिँ स्वतन्त्र छोडिदियो, यसमा हस्तक्षेप गरेन। भनेपछि ईश्वरले सृष्टि गरेको ब्रह्माण्डभित्र हामी छौँ होइन, र हामी कैयौँ गतिविधिहरू हाम्रो स्वतन्त्र इच्छाले गर्छौँ, तर यो ब्रह्माण्डभन्दा बाहिर चाहिँ हामी जान सक्दैनौँ। अथवा जसलाई हामी एउटा परिधि मान्छौँ मानिसको, त्यो परिधि भनेको बार हो, त्यो कसले बनायो? ईश्वरले बनायो होइन। अनि हामी नियतिमा बाँध्यौँ। घोडाहरू स्वतन्त्र भित्र चरिरहे जस्तो हामी स्वतन्त्र इच्छाले यहाँ बाँचिरहेका छौँ, तर मूल बार चाहिँ फेरि हामी पनि नियतिमा छौँ। र अर्को कुरा नि सर, एउटा कुरा, नियति ईश्वरको हकमा मात्रै लागू हुँदैन कि यी मान्छेभित्रै तपाईँले काम गर्नुहुन्छ, तपाईँ काम के तपाईँ स्वतन्त्र इच्छाका द्वारा गरिएको हो। कोही पनि मानिसहरू उनीहरूका सम्पूर्ण आवश्यकताहरू, आधारभूत आवश्यकताहरू पुरा हुने भए कोही पनि मानिसहरू काम गर्दैनथे। र आवश्यकताको पूर्तिका निम्ति जुन मानिसहरूले काम गर्न बाध्य छन्, त्यो बाध्यता चाहिँ नियति हो क्या होइन। घोडाहरू त्यहाँ थुनिन बाध्य छन्, त्यो नियति हो होइन।
यो चाहिँ त्यसलाई यसरी हेर्नुपर्छ, यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
म यसलाई सक्छु। अनि तपाईँको कुरा है, हामी मोबाइल चलाउँछौँ, गाडी चलाउँछौँ, जुत्ता लगाउँछौँ, कपडा लगाउँछौँ, खाना खान्छौँ होइन।
हजुर, हस् हस्।
गाडी घोडाका कुरा, मोबाइलका कुरा, टिभीका कुरा होइन, कम्प्युटरका कुरा तपाईँलाई कसैले दिइरहेको छ क्या। त्यो कुरा हामीलाई निमित्त बनाइरहेको छ। लीला लेखनमा पनि हामी निमित्त हौँ भनेको छ क्या विश्वप्रिय घोषणापत्रमा इन्द्रबहादुर राईले। हामी निमित्त हौँ, हामीलाई मोबाइल बेच्नेहरू अरू कोही छन्। यो संसारका हरेक मानिसहरूलाई मोबाइल बेच्नुपर्छ भनेर मोबाइल कम्पनीहरू मोबाइल उत्पादन गरिरहेका छन्, ल्यापटपहरू निर्माण गरिरहेका छन्, गाडी कम्पनीहरूलाई प्रत्येक मान्छेलाई गाडी कुदाउन बाध्य बनाउनुपर्छ भनेर तिनीहरू लागिरहेका छन्। र हामीलाई यस्तो जरुरी बनाइएको छ कि हामी गाडी बिना अब हिँड्नै सक्दैनौँ, पर्सनल गाडी हामीलाई चाहियो भनेपछि हाम्रा नियतिकर्ताहरू ती को हुन् त भन्दाखेरि यिनै प्रोडक्सन गर्नेहरू, प्रोडक्ट हाउसका मालिकहरू नै हाम्रा चाहिँ नियतिकर्ताहरू हुन्। त्यसैले हामी एउटा नियतिमा बाँधेका छौँ। अब तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
म यसलाई तपाईँको कुरालाई म अलिकति संक्षेपीकरण गरेर म के भन्छु भने तपाईँले भनेको कुरा बिल्कुल सही हो।
संक्षेपीकरण
यसरी हेर्दा दुई किसिमका नियति देखिन्छन्,
ओके,
एउटा प्राकृतिक नियति, एउटा कृत्रिम नियति।
नियति बास भन्न सकिन्छ।
हगि जस्तो हामी काम गर्न बाध्य छौँ भन्नुभयो नि, अब सबैलाई पुगिसरी आउने हो भने कोही पनि काम गर्दैनन्। यो प्राकृतिक नियति हो, यो मोबाइल फोन आदि इत्यादि सबै कुराहरू तपाईँले भन्नुभयो, यो कृत्रिम नियति हो, होइन? जस्तो चराहरूलाई काम गर्नु पर्दैन त, बिहानै उठ्छन्, उड्छन्, चारो खोज्छन्, होइन? तिनीहरूलाई यो कृत्रिम नियतिले के फरक पार्दैन,
उनीहरूलाई पर्दैन।
होइन? ती त उडिराखेका छन्। तर यो कृत्रिम नियति हामी मानवले सिर्जना गरेको सिर्जित नियति हो कि यो, होइन? त्यो कारणले यो कृत्रिम नियति हो। तर ती चरा पनि एउटा प्राकृतिक नियतिमा त छन् फेरि, होइन?
छन् बिल्कुल,
ती चरा हुन पनि रोजेर चरा भएका त होइनन् फेरि,
ती पनि होइन, बिल्कुल।
होइनन् होइनन् नि त। ती त एउटा प्राकृतिक कारणले ती चरा भए। त्यो आधारमा नियतिलाई तपाईँले भनेको व्याख्याका आधारमा मैले चाहिँ दुई किसिममा विभाजन गरेँ, एउटा प्राकृतिक नियति, एउटा कृत्रिम नियति। हामी यी दुईटा नियतिका अधीनमा चाहिँ छौँ, तर पनि यति हुँदाहुँदै पनि प्रधान चाहिँ स्वतन्त्र इच्छा नै हो।
त्यो छौँ,
हामी आफ्नै इच्छाले चल्ने हो। त्यो नियति बदल्ने साहस र सामर्थ्य पनि हामी भित्रै छ। त्यो नियति निर्माण गर्ने पनि, बदल्ने पनि, ध्वंस गर्ने साहस र सामर्थ्य पनि मान्छेभित्रै हुन्छ।
त्यही भनेर त मैले अघि भने नि, सबै मानिसमा जाग्रत भएको र सुतेको त्यो क्षमता हुन्छ। अधिकांश मानिसहरूको नियति उत्पादन गर्न सक्ने क्षमता चाहिँ सुतेको हुन्छ र बहुमत मानिसहरूलाई थोरै बहुत अल्पमतका मानिसहरूले नियतिकर्ता बनेर हामीलाई त्यो नियतिमा हिँडाइरहेका छन्। हाम्रा स्वतन्त्र इच्छाहरू चाहिँ असाध्यै कम छन् क्या। जस्तो हामीले खाना खान्छौँ नि, यो खाना खाने कुरा पनि हाम्रो स्वतन्त्र इच्छाले हो, भएको होइन क्या। भोक लागेपछि हामीले खाएको हो। म सुत्छु भनेर मेरो स्वतन्त्र इच्छाले सुते आउँदैन, निन्द्रा लागेपछि मानिस सुत्ने हो है। अब एकछिनको लागि अघि तपाईँले घोडाको जुन एउटा बिम्ब प्रयोग गर्नुभयो, त्यो घोडाभित्र चाहिँ त्यहाँ आफ्नो इच्छाले जे पनि गर्न पाउने उसलाई स्वतन्त्रता छ भनेको जस्तो कुरा चाहिँ हामी मनोरञ्जनको सवालमा चाहिँ कुनै दिन छुट्टी पर्यो भने त्यो नियतिले सृजित गरेको जुन तपाईँले भन्नुभयो सृजित नियति होइन ले तपाईँलाई आइतबार सोमबार छुट्टी दिन्छ अथवा एक दिन छुट्टी दिन्छ। त्यस दिन तपाईँ घुम्न जानुहुन्छ, पार्टी गर्नुहुन्छ, नाच्नुहुन्छ, समुद्रमा घुम्न जानुहुन्छ। यो चाहिँ अघि घोडाले जे गर्न पाएको त्यो बारभित्र बना जस्तो कुरा हो। ती अत्यन्तै लिमिटेड छन् ती हाम्रा नियतिभित्र स्वतन्त्र इच्छाहरू चाहिँ बहुतै लिमिटेड छन् भन्ने मलाई लाग्छ। फेरि एउटा अर्को छ सर, हिजो आज यो अब विज्ञानमा हिजो आज क्वान्टम फिजिक्सको अध्ययन नगर्ने हो भने हामीले धेरै ठाउँमा यी कुराहरू धेरै कुराहरूको समाधान गर्न सक्दैनौँ। त यो चाहिँ भयङ्कर एउटा हामीले बुझिआएको जस्तो कारण कारणताको सिद्धान्त नै खारेज हुन सक्ने किसिमको एउटा कुरा छ कि त्यो क्वान्टम इन्ट्याङ्गलमेन्ट भन्छ क्या क्वान्टम फिजिक्समा।
कसरी रहेछ त? ए बताउनुहोस् त।
यो संसारमा तपाईँ एक्लै हुनुहुन्न क्या। त्यो एक्लै भनेको मेरो परिवार छ त्यसकारण म एक्लै छैन भन्ने खालको कुरा होइन क्या यो। तपाईँ यहाँ बोलिरहनु भएको छ, तपाईँलाई बोलाउने यो त विज्ञानले भनेको कुरा है, विपरीत फङ्सन भएर आउँछ। तपाईँ एउटा वस्तुको मल्टिपल एक्जिस्टेन्स हुन सक्छ, होइन छ भएको कारणले तपाईँ भएको कारणले अर्को कोही छ अथवा अर्को कोही भएको कारणले तपाईँ भइरहेको छ। त्यो इन्ट्याङ्गल भएको जुन वस्तु हो त्यो ब्रह्माण्डको अर्को छेउमा पनि हुनसक्छ, तपाईँकै छेउमा पनि हुनसक्छ।
हजुर
र अत्यन्तै लामो दूरीमा छ भने तिनीहरूको बिचको गतिविधि एकले अर्कोलाई प्रभाव पार्छ र त्यो प्रभाव चाहिँ त्यसमा टाइम जिरो हुन्छ, टाइम ल्याप्स हुन्छ त्यसको बिचमा। यहाँ हल्लियो भने उता पनि हल्लिन्छ। त भन्नुको मतलब हामीले गरेका सबै कुराहरू नियति नै हो कि वा त्यताबाट हल्लिएको कारणले हामी हल्लिया हो कि भन्ने त्यो देखिन्छ। किनभने जुन गतिविधि त्यो अर्को चिजमा हुन्छ हामीमा हुन्छ, अथवा हामीमा भयो भने त्यसमा हुनसक्छ र त्यसमा टाइम ल्याप्स छ भनेपछि त्यसलाई दूरीले त्यसलाई फरक पार्दैन। यसको मतलब त हामी काममा जान्छौँ, कारण छ होइन, तर हामी काममा गएको कारणले त्यस्तो भएको होइन क्या त्यो कुरा। हामीसँग इन्ट्याङ्गल्ड भएको जो वस्तु हो त्यसको गतिविधि, त्यसको मुभमेन्टका कारणले हामी पनि मुभमेन्ट गरिरहेका हुन्छौँ भन्छ क्या क्वान्टम इन्ट्याङ्गलमेन्टले।
हजुर
अब त्यो निकै गहन विषय छ, त्यस विषयमा चाहिँ थप अध्ययन गर्नुपर्ने हुन्छ।
ठिक छ।
त्यसैले गर्दाखेरि तर यो कन्क्लुजनमा चाहिँ मलाई के लाग्छ भने नि, धर्म र विज्ञान छ नि, यिनीहरू आपसमा विरोधी तत्त्व होइनन्, समानान्तर अगाडि गइरहेका छन्। यिनीहरूले आफ्नो प्रयोगशाला यिनीहरूको अलग अलग छ। र ईश्वर, मैले अघि भने ईश्वर छ, तर पारम्परिक तौरले मानिआएको ईश्वरको रूपमा त्यो छैन। अघि मैले मकैको उदाहरण पनि दिएँ। त्यसलाई जसले उमार्छ, जसले त्यो उत्पत्ति गर्छ, त्यो केही चिज छ क्या त्यसमा। साङ्ख्य दर्शनले भने जस्तो प्रकृति र पुरुष चाहिँ आपसमा मिले भने अनि त्यो जड प्रकृति चाहिँ अनि त्यो सृजनामा आउँछ भन्दा त्यो पनि एउटा भयङ्कर भ्यालिड लजिक छ होइन। अब त्यो साङ्ख्य दर्शनले भन्यो, अब वेदान्त दर्शनले त्यही कुरालाई ब्रह्म भनेर भनिदियो। त्यसकारण वेदान्त चाहिँ एकात्मवादी भयो, साङ्ख्य चाहिँ द्वैतवादी भयो। त चाहे त्यो साङ्ख्य द्वैत होस् या चाहिँ वेदान्त एकात्मवादी होस् होइन, तर कुरा चाहिँ एउटै हो क्या। त्यसो भएको हुनाले यो हामीले भने जस्तो यो आफै उत्पत्ति भएको, यो ईश्वर छैन भन्ने कुरा होइन। ईश्वर छैन त्यो खालको जो हामी विश्वास गरिरहेका छौँ, तर जो उत्पत्ति हुन सक्छ र जेले उत्पादन गर्छ त्यो चाहिँ ईश्वर हो। मलाई यस्तो लाग्छ सर।
ठिक छ।
केही छ तपाईँलाई मलाई सोध्नुपर्ने केही कुरा? यो त इन्टरेक्सन कुनै अन्तर्वार्ता त होइन, तर मैले धेरै प्रश्न सोधेँ नि तपाईँलाई आज।
ठिकै छ। अनि ठिक छ, केही छैन। अब यो तपाईँसँग यसरी कुराकानी गर्न सधैँ आनन्द लाग्छ होइन, अघि सुरुमा पनि भने मैले। अब यस्तो अवसर जुर्यो आज पनि। अब हजुर हजुर
ल यसो गरौँ नि त, एउटा कुरा के गरौँ भने मलाई पनि काममा जानु छ अब एकछिनबाट।
हजुर
एउटा शान्ति मन्त्र जपौँ नि त होइन,
ल भन्नुहोस्।
फेरि मलाई फेरि पुरा गर्न सक्छु कि सक्दैन, कहिलेकाहीँ त कन्फ्युज हुन्छ के। ओम द्यौ शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्ति शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेवि सामा शान्तिरेधिः शान्ति शान्ति शान्ति।
शान्ति।
ल सर नमस्कार।
नमस्कार सर।
तपाईँसँग एकदम भेटभाट भयो, म अब लाग्छु पनि होला।
हस्।
धन्यवाद भनौँ है त। हस्।